पहिला हामी गढी गाउँमा तिन्दुरे घरमा बस्दा नि साह्रै सिकार खेल्नुहुन्थ्यो, होइन?
अब त्यहाँ त सिकार त अब खेलियो नि, बजारका अब इन्सपेक्टर, डिएसपीहरू सबै आउँथ्यो।
अनि कहाँ कहाँ जानुहुन्थ्यो त?
माथि अब हरिसे लेकमा जान्थ्यौँ। अब तर एक दिन त कालिज पनि भेटिएन।
अनि त्यो एकचोटि मृग मार्नु जाँदा चाहिँ तपाईँहरूले एउटा कहानी झन्डै गर्नुभएको छ नि त, होइन?
मृग अब सार्न गयो, अब यहाँ कुदेर आउँछ भने उतातिरबाट जानेहरू यता आएर मृग त सिधै आइहाल्यो, हान्यो भने मान्छे मर्ने।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ यहाँ हाम्रो बुवासँग एकछिन बाहिर निस्केर चाहिँ बुवाले पहिला हामी तेह्रथुममा बसेको केही कुराहरू चाहिँ सुनाउँदै हुनुहुन्छ।
अब पहिला तिन्दुरे घरमा बस्दा अब के हो, अब सब भेटघाट गर्ने, अब तल इन्सपेक्टरहरू, त्यहाँबाट त्यहाँ सिडिओ, उनीहरूसँग अब आउँथ्यो, उनीहरूको काम गर्नेहरू पठाउँथ्यो, कालिज मार्नु जान्थ्यौँ, भेटिँदैन थियो। एकै पाँचवटा मारियो। त्यति बेला रमायो मराले, एउटा एउटा ठुल्ठुलो भालेहरू लगो।
तर पकाएर चाहिँ आफै खान्थ्यो है बुवा, होइन? मजाले
पकाउनु त आफै पकाउँथ्यो, तम्बा खान्थ्यो।
अनि लेकमा जाँदा चाहिँ को कोहरूसँग जानुहुन्थ्यो सिकार
अब लेकमा जाँदा त एकखेप उनीहरूको अब त्यो काम गर्ने आइडी, इन्सपेक्टर, डिएसपीहरूको ससानोहरू पठाउँथ्यो काम गर्नेहरू। उनीहरूसँग गयौँ, मृग मारौँ भनेर बसेको त अब मेरै ग्रुप यहाँ बस्यौँ। अर्को ग्रुप चाहिँ उताबाट घुमेर आउने, मृग पनि सिधै आयो त्यो अब हामी बसेकोमा। तर उता हिर्कायो भने फेरि मान्छे मर्ने भयो, उताबाट आउनेकै सिधा पो आउँदैछ।
मृग। मान्छे भएको सिधा आयो।
अब हान्नु पनि भएन, गोली पड्कान त्यत्तिकै फर्केर आयौँ। मृग पनि मर्ने थियो कि मर्दैन थियो, कुद्ने अब कुदेर आउने थियो।
अनि त्यो मान्छेकै अगाडि परेछ, होइन? अनि त्यतिखेर सिकारहरू मर्यो मरेन कालिजहरू?
केही पनि मरेन, त्यत्तिकै फर्केर भोटे गाउँमा निक्लेर बा बक्कु अब तम्बा खाएर आयौँ।
तेह्रथुममा को कोलाई चाहिँ धेरै पहिलाको सम्झिनुहुन्छ त तपाईँले? भन्नु न यहीँबाट अब हाम्रो
अब तेह्रथुममा अब सबै सम्झना त कोहरू, अब त्यो के अरे प्रधान पञ्चहरू, अब
मेरो मित बुवा, होइन?
सम्दोको, बसन्तपुरको, अब जम्मा भएर बस्ने ठाउँ चाहिँ हाम्रो घरमा हो।
होइन, हाम्रो जुन गाउँ नि, पिप्लेको अनि गढी गाउँ।
होइन, त्यो सबै पिप्लेको पनि त्यहीँ नै आउँछ। त्यो अब त्यो पिप्लेको ऊ थियो।
अब फेरि जाने कि नजाने त उता तेह्रथुममा सिकारहरू?
अब तेह्रथुममा सिकार खेल्नु अब अचेल त बन्द गर्यो, उति दिँदैन।
यहाँको कालिज कस्तो लाग्यो? उताको रसिलो कि यहाँको
रसिलो? उहाँको जस्तो खै तेल पकाइ तरिका नभएर कि आगो पानी नभएर कि अलिक उताकै मिठो लाग्थ्यो।
होइन, अनि बुहारीले त मिठो बनायो होइन अस्ति?
मिठो मिठो थियो, तर मलाई साह्रो लाग्यो खान। पानी नहाली पकाएको।
सरिनाको आमाले त राम्रो बनाएको थियो त अनि।
पानी हालेर पानी सुक्यो भने मिठो हुन्छ त्यो। हाम्रो ज्वाइँले
अनि पानी हालेन नि सरिनाको आमाले, होइन र? बुवा?
पानी नहाली पकाएको हो।
त्यो हाम्रोले नि पानी नहाली नै मन पराउँछ। अनि सरिनाको आमाले पनि एकदमै पानी नहालिकन स्वाइँ स्वाइँ स्वाइँ।
बनाउँदै थियो। म चाहिँ जान्दिनँ थिएँ यहाँको बनाउनु। अब त्यो के भने तेल यति लाएर चाहिँ रातो बनाएर खानु पर्यो। सरिनाको आमाले त कसरी कसरी तेल पनि धेरै लगाएको देखिनँ, रातो न रातो बनायो। अनि खाँदा त तपाईँहरूले कति खानुभयो भन्नु त
अब मासु नै मन नपर्ने त्यो दिन त खाइसकेँ।
त्यो दिन? अनि त्यो कसले बनाएको? सरिनाको आमाले होइन?
हो, पकाउने उयो हो, काम बेगर बस्थ्यो।
अनि
अब के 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 अब मोमोहरू बनाउँथ्यो।
ज्वाइँले कतिचोटि थप्नुभयो भन्नु त त्यो दिन?
अब त्यो दिन त ज्वाइँ त खाने नै हो नि मासु त।
अनि तर त्यो दिन चाहिँ धेरै थपेर खायो के। सरिनाको मम्मीले त साह्रै मिठो बनायो, अब फेरि कालिज चाहिँ यसरी नै बनाउनु पर्छ, कालिज ल्याएर खानुपर्छ भन्नुभयो।
मेरो त यो अब दाँत हल्लिने दाँतहरू कहाँको अब त्यो साह्रो टोक्दा अलिक कल्टे हुँदो रहेछ।
अनि
त्यो मासुहरू के केहरू अघि माथि भित्र गिजामा पुग्दो रहेछ। र पनि फुकाल्दै चाट उ गर्दै पानी खाँदै निकाल्दै खाएँ मासु काली।
आयो खाएँ कालिजको होइन? अनि हाँसको चाहिँ मनपर्छ पर्दैन बुवा?
हाँसको त अब खै मधेसमा मात्रै खाइयो। अब मधेसमा अब त्यो खेतीवालाहरूले पकाएको जस्तो त पकाउँदैन, जानिँदैन रहेछ। त्यहाँ एउटा हिलो बनाउने हुँदो रहेछ
उसमा के अरे ए
उसको भुँडीमा, त्यो हिलो बनाउने हलक्कै निकाली पठाउने।
उता ए अनि त्यही त अब फेरि एकछिन हिँड्नुपर्छ होइन बुवा? एकछिन अब घर जाउँ है।
अब जाने हो लु, अब यतै यतै जाने।
ल ल घर जाने। अब हाम्रो तेह्रथुम जिल्लाको गढी गाउँ बस्दा चाहिँ मेरो बुवाले चाहिँ धेरै सिकार खेल्ने अनि जिल्लाको हाम्रो इन्सपेक्टर, सिडिओ मामाहरू, दाजुहरू उहाँहरू चाहिँ आउनु भएर बुवासँग सिकार खेल्नु जानुहुन्थ्यो। त्यो थोरै भन्नुभयो। आज चाहिँ मेरो निकै लामो समय पछाडि म मेरो च्यानलमा म बुवासँग नि आएको छु। सबैलाई सेवारो नमस्कार। मेरो च्यानलहरू यसो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। मेरो बुवा 90-92 वर्ष पुग्नु भएको। अब मेरो बुवासँगै हामी भिडियो बनाउँछौँ, हेर्छौँ। 2 दिन छुट्टीमा केही पनि भ्याइँदैन, त्यसैले कहिले कहिले धेरै लामो समय पछाडि म जस्ट मेरो एउटा फ्यामिली भ्लग जस्तो हो होइन बुवा? मेरो भन्नु न त, मेरो युट्युब च्यानललाई के भन्नुहुन्छ?
अब यो चाहिँ अब उहाँ उनीहरूले हेर्नेहरूले कहाँबाट हेर्दैछ प्रोत्साहित गरिदियोस्। अब सबै राम्रो च्यानल बढाइदियोस्।
म चाहिँ अहिले 92 वर्ष पुगे पनि अहिले मेरो छोरीसँग मजाले भ्लग बनाएर हिँड्छु भन्नु त बुवा।
होइन, यो उमेरमा पनि अहिले अब ठाउँ ठाउँमा अब नयाँ ठाउँ जस्तोमा गएर अब यस्तै अब केही अब च्यानलहरू बनाइन्छ, हिँडिन्छ, कुदिन्छ। अब त्यसै अब साइली छोरीहरूसँग
छोरीसँग होइन, साइली छोरीसँग। ल
प्रायः सबै धेरैजनासँग पनि गरिराखेकै छ।
ल ल बुवा, अब हामी जानुपर्छ होइन?
अब जानुपर्छ। यो अब यो
अहिले चाहिँ हामी घर जाँदैछौँ। बुवालाई चाहिँ अहिले एकछिन बाहिर निकालेर चाहिँ अब घर फर्केको।
पर्छ त्यहाँ।
सरिनाको आमासँग चाहिँ बुवा आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी घर हिँडेको।
अब यो राम्रो धार्मिक नउम्रियोस् भनेर
बुवा निकै पाको हुँदै जानुभयो। अहिले जाडो जाडै छ युकेमा। जाडोले हो बुवा?
यस्तै हो, हिँडे नै यस्तै।
होइन होला।
अब कुद्नु पर्यो भने अब कुद्नु पनि सकिँदैन,
कुद्यो भन्दा फेरि लडिन्छ।
आज म बसेको ठ्याक्क 3 दिन। आज चाहिँ घाम अलिकति देखा पर्यो, त्यहीले गर्दा। बुवा, भिटामिन डी खानु हिँडे निस्केको हो आज। आज दिन राम्रो भयो होइन अलिकति, होइन बुवा? बुवा, आज दिन राम्रो भयो होइन?
आज दिन राम्रो, हेर त।
नभए त म घर बसेको दिन चाहिँ जहिल्यै पानी पर्ने, अँध्यारो दिन हुने। आज चाहिँ राम्रो दिन भएर चाहिँ यी बुवासँग।
हावा पनि छैन, आज माछा मार्ने जाने दिन थियो।
बुवा, माछा चाहिँ अबको
यो सालमा अब सक्यो होला।
एक होइन होइन बुवा, अबको 2 महिना पछाडि चाहिँ एकदमै राम्रो दिन हुन्छ, जाने हो है बुवा?
जाने घाम पनि लाग्छ अलि, मार्छन्।
पानी पर्ने समय हुन्छ।
फिसिङ गर्ने ठाउँमा जाने कि खोलामा जाने बुवा?
अब खोलामा कहाँ ढुङ्गा घारी माछै छैन हौ।
अनि ढुङ्गा गाडी त बुवा पोहोर हामीलाई कालु र मलाई त तपाईँले आपत पार्नुभयो नि।
खोलामा पर्नै पर्छ।
चिप्लेर होइन?
त आफै लड्छ, मलाई लड्छ भनेर थाम्ने अरे।
आम्मामा,
तपाईँ झन् चिप्लिनु भएर जाने।
तपाईँको भिडियो लायो भने त हामीलाई गाली गरेर मार्छ मान्छेहरूले, यस्तो ढुङ्गा गाडीमा बुवालाई लाने हो त भनेर है, यस्तो डेन्जर।
अब फेरि आँखामा चोट पर्ने गरी लड्यो आफै।
तल पुगेँ नि म त।